ल, सबैजनालाई स्वागत छ आजको क्लासमा। र आज चाहिँ हामी पढ्नेछौँ, मेडिसिन नै कन्टिन्यू गर्नेछौँ। त्यसपछि भोलिबाट म चाहिँ अरू सब्जेक्ट पढाउँछु र एकजना सरले चाहिँ क्लिनिकल विषय चाहिँ मलाई पढाउनुहुन्छ। र आज चाहिँ हामी मेडिसिनमा पढ्नेछौँ कुन टपिक भने सिभिए टपिक है त, जसलाई हामीले सेरिब्रो भास्कुलर एक्सिडेन्ट भनेर भन्छौँ। सिभिए को फुल फर्म के हुन्छ भने सेरिब्रो भास्कुलर एक्सिडेन्ट, अथवा यसलाई सिभिएलाई स्ट्रोक भनेर पनि भनिन्छ, स्ट्रोक अथवा सेरिब्रो भास्कुलर एक्सिडेन्ट है। अब सिभिए भनेको चाहिँ के हो, पहिलो कुरा चाहिँ हामीले डेफिनिसन हेरौँ। यसबाट सोध्ने क्वेसन भनेको define the CVA and clinical feature, causes, warning sign, यस्तो कुराहरू चाहिँ एक्जाममा, रिटन एक्जाममा चाहिँ महत्त्वपूर्ण छ, सोधेको पनि छ है। त्यस कारणले गर्दाखेरि हामी पहिलो कुरा यसको डेफिनेसनमा छ है। सिभिए भनेको चाहिँ के होला त डेफिनेसन? ल, पहिलो कुरा त सबैजनाले भन्नुहोस् त कि सिभिए कुन सिस्टमको डिजिज हो, कुन सिस्टमको समस्या हो? थोरै भन्नुहोस् त हजुरहरूले, सिभिए कुन सिस्टमको समस्या हो?
Nervous system.
Cerebrovascular accident, brain stroke पनि भन्छ यसलाई। स्ट्रोक कुन सिस्टमको प्रब्लम हो त? सेन्ट्रल नर्भस सिस्टम अथवा नर्भस सिस्टम पनि हामी भन्न सक्छौँ हैन। अब यसको डेफिनेसन के हो हामीले हेर्दाखेरि, डेफिनेसन चाहिँ के हुन्छ भने it is define as, यसलाई हामी डिफाइन कसरी गर्छौँ भने कि CVA is define as a focal neurological deficit, focal neurological deficit, focal neurological deficit of sudden onset, of sudden or abrupt onset है त। कि ब्रेन स्ट्रोक अथवा सिभिए अथवा सेरिब्रोभास्कुलर एक्सिडेन्ट के रहेछ त भने यो फोकल न्युरोलोजिकल डेफिसिट रहेछ है। अब रह्यो कुरा कि सर फोकल भनेको चाहिँ के हो, किन यहाँनिर यसरी डेफिनेसन राखियो त हैन? फोकल न्युरोलोजिकल डेफिनेसनको अर्थ चाहिँ के हुन्छ? फोकल भनेको चाहिँ के हुन्छ भने एउटा कुनै निश्चित ठाउँ, एउटा निश्चित बिन्दुलाई चाहिँ के भनिन्छ त फोकल भन्छ। र न्युरोलोजिकलको अर्थ के हुन्छ भने नर्भस सिस्टमको कुनै पार्ट जसलाई हामीले न्युरोलोजिकल भन्छ, ठिक छ। यसलाई यसरी पनि हामी नेपालीमा बुझ्न सक्छौँ, जस्तो कि मान्नुहोस् यो ब्रेनको एउटा पार्ट हो भने हैन, यो ब्रेनको पार्टमा कुनै एक ठाउँमा यो समस्या भइराखेको छ, यो एक ठाउँमा यहाँ चाहिँ प्रब्लम भइराखेको छ हो, यो एक ठाउँमा भइराखेको छ, कुनै एउटा विशेष स्पट ठाउँमा भइराखेको छ भने, अन स्पट कुनै एक ठाउँमा भइराखेको छ भने यसलाई हामी के भन्छौँ त फोकल भनेर भन्छौँ है त, फोकल। र न्युरोलोजिकल भनेको हाम्रो ब्रेन, र डेफिसिट भनेको चाहिँ के भयो त भने कि एक ठाउँमा समस्या भएर यो ठाउँले गर्नुपर्ने जुन काम थियो त्यसमा कमी आउनु, त्यसमा ह्रास हुनु, त्यसलाई हामी के भन्छौँ त डेफिसिट भनेर भन्छौँ। एज फर इक्जाम्पल हामी यो कुरालाई यसरी पनि बुझ्न सक्छौँ है, अझै क्लियरली बुझ्दाखेरि जस्तो कि के हुन्छ भने मान्नुहोस् यो एउटा घर हो र यो घरमा चारवटा कोठा छ है। हामी यसरी बुझ्न सक्छौँ, एउटा घर हो, यो घरमा चारवटा कोठा छ हैन। अब चारवटा कोठामा बत्ती बाल्नको लागि, चारवटै कोठामा बत्ती बाल्नको लागि सबैमा आफ्नो एउटा स्विच छ है त, सबैमा आफ्नो एउटा स्विच छ हैन। तर यो चारवटै कोठामा एकैचोटिमा बत्ती बाल्ने एउटा अर्को स्विच पनि छ, जसलाई हामी मान्नुहोस् कि मेन स्विच भनेर भन्छौँ। यो एक्स्ट्रा इक्जाम्पल मेन स्विच हैन। अब यो स्विच थिच्यो भने, यो स्विच थिच्यो भने यो चारवटै बल्ने भयो है। तर यो स्विच थिचिएन, अब यो रुममा बाल्नु छ भने यो स्विच थिच्नु पर्यो, यो रुममा बाल्नु छ भने यो स्विच थिच्नु पर्यो, यो रुममा बाल्नु छ भने यो स्विच थिच्नु पर्यो, यो रुममा बाल्नु छ भने यो स्विच थिच्नु पर्यो। हो, अब एकैचोटि यदि यो स्विच बिग्रियो भने, यो मेन स्विच बिग्रियो भने यो पुरै अन्ध्यारो हुने भयो है त। तर एउटा मात्र स्विच बिग्रियो भने यो कोठाले जुन गर्नुपर्ने काम थियो त्यो कोठाको काममा मात्र कमी, अरू यसले काम गरिरहेछ, यसले पनि काम गरिरहेछ, यसले पनि काम गरिरहेछ। कुनै एक ठाउँको चिज बिग्रेर यसमा जुन कमी आउँछ यस्तो चिजलाई हामी के भन्छौँ त फोकल न्युरोलोजिकल डेफिसिट भनेर भन्छौँ। फोकल भनेको एक ठाउँमा, न्युरोलोजिकल भनेको हाम्रो ब्रेनको पार्ट, र डेफिसिट भनेको एक ठाउँमा कुनै कारणले बिग्रेर जुन त्यसको काममा हेरासमेन्ट आउँछ त्यसलाई हामी के भन्छौँ भने फोकल भनेर भन्छौँ है त। अब यसको डेफिनेसन अझै हामी पुरा रूपमा बुझ्दाखेरि सुरुमा हामी के लेख्ने त रिटन एक्जाममा कि it is a focal neurological deficit of sudden onset. अब के कारणले गर्दा त sudden onset of vascular origin है त, sudden onset of vascular origin है, and lasting for more than 24 hours, र 24 घन्टाभन्दा पछि यसको असर चाहिँ रहन सक्छ। ठिक छ, यसलाई हामी के भन्छौँ त सेरिब्रोभास्कुलर एक्सिडेन्ट अथवा यसलाई हामी सिम्पल भाषामा स्ट्रोक भन्छौँ, नेपालीमा चाहिँ मस्तिष्कघात भन्छौँ, मस्तिष्कघात र सिभिए, तिनवटा भन्नुको अर्थ चाहिँ एउटै छ है। कन्सेप्ट हामीले बुझ्ने हो है। के हुन्छ भने ब्रेनमा कुनै पनि कारणले, विशेष गरेर भास्कुलर ओरिजिन भन्छ, भास्कुलर भनेको जुन ब्रेनलाई सप्लाई गर्ने रक्तनली हुन्छ, त्यसको कारणले गर्दाखेरि ब्रेनको कुनै एउटा भागमा फोकल, ब्रेनको कुनै एउटा भागमा असर परी अथवा यहाँको सेल र टिस्यु डेथ भई त्यस ठाउँले गर्नुपर्ने काममा कमी आउनुलाई चाहिँ हामी के भन्छौँ त सिभिए भनेर भन्छौँ, सेरिब्रोभास्कुलर एक्सिडेन्ट भनेर चाहिँ भन्छौँ है। कुरा एकदम सिम्पल छ तर विद्यार्थीले लेख्न चाहिँ सकिराखेको हुँदैन है। कुरा कति सिम्पल छ, धेरैले त यो फोकल न्युरोलोजिकल डेफिसिट भन्नुको अर्थ नै बुझिरहेको हुँदैन। That is why तपाईँ रिटेनमा लेख्दाखेरि गाइज कि सिभिएको डेफिनेसन कसरी लेख्ने त एक्जाममा, धेरैले लेख्छ CVA is death of brain cell, death of brain tissue, त्यो त भएन नि त, त्यो त नेक्रोसिस भयो त। सिभिए भन्नुको अर्थ चाहिँ के रहेछ त, डिफाइन कसरी गर्ने त कि CVA is focal neurological deficit, कुनै एक ठाउँमा। अब कहिलेकाहीँ तपाईँको मेबी, कहिलेकाहीँ मेबी पुरै त्यो मेन स्विचको हामी कुरा गऱ्यौँ नि, मेबी त्यो पुरै स्विच पनि थिचेर पुरै ब्रेनको पनि हुनसक्छ, त्यसलाई फोकल भनिँदैन है त, त्यसलाई चाहिँ फोकल भनिँदैन, त्यसलाई ग्लोबल डेफिसिट भन्छ है त। जस्तो कि यो ब्रेन हो, यो ब्रेन हो, अब यहाँनिरको पार्ट चाहिँ डेथ भयो ब्लड सप्लाई नपुगेर हो त, यसलाई चाहिँ हामीले फोकल भन्यौँ। के भन्यौँ त? फोकल पार्ट भन्यौँ एउटा ठाउँमा।
तर कुनै कारणवश गाइज, मान्नुहोस् कि यहाँको ब्लड भेसल्स टोटल्ली ब्लक भएर एकैचोटि पुरै ब्रेन सेल नै डेथ भयो भने फेरि यसलाई फोकल भनिँदैन, यसलाई ग्लोबल भनिन्छ। के भनिन्छ त? Global neurological deficit, global neurological deficit. र यो पनि के हुन्छ त? ब्रेन डेथ हुन्छ यसको कारणले गर्दा पनि। तर स्ट्रोक भन्नको लागि के रहेछ त? स्ट्रोकको नाम चाहिँ के छ त? एउटा घरको स्विच बिग्रिनु is a stroke. Concept हामी यसरी बुझ्ने हो। अघि हामीले भन्यौँ नि, मेन स्विच नबिग्रेर एउटा घरको कुनै एक ठाउँको स्विच बिग्रिनु is the stroke. Okay, यहाँसम्म बुझिएको छ त? यहाँसम्म बुझिएको छ?
Excuse me, sir. Hello, hello. Sir.
ल, थोरै मेसेज गर्नुहोस्, त्यसपछि म क्लासलाई अगाडि बढाउँछु। ल, किन धेरै इनेक्टिभ हुनुभयो त? कसैको नि मेसेज आइरहेको छैन त? दुईजनाले मात्र पठाउनु भयो। ल, सिभिए को डेफिनेसन सबैले लेख्न सक्छन् त? अब म एकछिन अनम्युट गरेर बोल्न लगाउँछु ल त। वान वे क्लास हामी नगरौँ, वान वे क्लास चाहिँ हामी गर्नु भएन। क्लासमा बुझ्नु पर्यो र बुझेको कुरा चाहिँ कसरी यसलाई गर्ने। अनम्युट एकैछिन ल।
सर।
ल, एकजनाले बोल्नुहोस् त, डेफिनेसन कसले बोल्न सक्नुहुन्छ त? सिभिए को डेफिनेसन एकजना भन्नु पर्यो है।
सुन्नु न। Hello, hello.
Okay, स्वस्तिकजीले भन्नुपर्छ focal neurological deficit of sudden or abrupt onset of vascular origin lasting for more than 24 hours.
Recording in progress.
Excuse me, sir.
हजुर, भन्नुहोस् त अब।
देखि म कराइरहेको छु अनि सुन्नु भएको छैन, रिस उठ्यो।
ए अँ, अघि माइक्रोफोन लगाएको थिएँ, अब सुनिन्छ, निकालिसकेँ ल। यो माइक लगाउँदाखेरि आवाज तर हजुर।
सपोज त्यसमा फोकल न्युरोलोजिकल लेखेछौँ नि डिफिसिट, अनि त्यो चाहिँ सपोज ब्रेनमा हाम्रो स्ट्रोक भन्नुभयो होइन, ब्रेनमा यदि ब्लड सप्लाई भएन, अक्सिजन सप्लाई भएन भने त्यसलाई हामी फोकल भन्न सक्छौँ र?
हजुर।
त्यो त पुरै ब्रेनलाई
अँ, भन्न सक्छ नि। होइन नि, पुरै पुरै त्यही त, पुरै ब्रेनलाई नै भने पनि हुन्छ, त्यसलाई ग्लोबल भनियो होइन।
कि पुरै ब्रेनलाई?
तर ब्रेनको कुनै पार्टमा अक्सिजन सप्लाई हुन सकेन भने त्यसलाई फोकल भनियो। यति नै फरक। अघि भएर नि मैले त्यो एउटा
अघि कटेको थियो कि मेरो कटिसकेको थियो, त्यसले म बुझेन कि।
ए ल ल ल, ठिक छ। त्यसलाई चाहिँ फोकल न्युरोलोजिकल डेफिसिट भन्यो है। अब के भन्छ भने ब्रेन स्ट्रोक कसरी हुन्छ त, यसलाई हामीले टाइपबाट पढ्छौँ। कति प्रकारको स्ट्रोक हुन्छ, टाइप अफ स्ट्रोक है। एउटा टाइप चाहिँ के हुन्छ त इस्केमिक स्ट्रोक। एउटा ब्रेन स्ट्रोकको टाइप इस्केमिक स्ट्रोक, ठिक छ। अब इस्केमिक स्ट्रोक किन हुन्छ त भन्दा due to reduction in the blood supply or blockage in the blood vessels, हैन। ब्रेनलाई जुन आर्टरीले ब्लड सप्लाई गरेको छ, हैन, हो यो आर्टरीमै के भयो त भन्दाखेरि यो आर्टरीमै ब्लकेज भयो। के भयो त? ब्लकेज भयो, हैन। यहाँनिर क्लट फर्मेसन भयो। ब्रेनको पार्टमा जुनले ब्लड भेसल्सले सप्लाई गरेको छ, आइदर यो फ्याट डिपोजिसन एथेरोस्क्लेरोसिसले होस् अथवा यहाँनिरको क्लट फर्मेसन भएर होस्, त्यसले गर्दाखेरि जुन स्ट्रोक हुन्छ त्यसलाई हामी के भन्छौँ त? इस्केमिक स्ट्रोक भनेर चाहिँ भन्छौँ, हैन। त इस्केमिक स्ट्रोक किन हुन्छ त? Reduction in blood supply, reduction in blood supply or blockage, है त, or blockage in blood vessels, ठिक छ, ब्लकेज इन ब्लड भेसल्स, त्यसलाई हामी के भन्छौँ त? इस्केमिक स्ट्रोक भनेर भन्छौँ। अर्को हुन्छ हेमोरेजिक स्ट्रोक। हेमोरेजिक है, हेमोरेजिक स्ट्रोक भनेको चाहिँ के हो त भने यो चाहिँ विशेष गरेर जुन चाहिँ ब्रेनको पार्टलाई ब्लड भेसल्सले सप्लाई गरेको हुन्छ त्यो आर्टरीबाट नै के हुन्छ त, हैन, त्यो आर्टरीबाट नै ब्लिडिङ हुन्छ, हैन। जुन आर्टरीले, हैन, जुन आर्टरीले के गरेको छ त? ब्लड सप्लाई गरेको छ, कसलाई? ब्रेनलाई, हैन। हो यो आर्टरीबाट नै ब्लिडिङ हुन थाल्यो, ब्लिडिङ भयो भने अथवा रप्चर भयो भने यसलाई हामी के भन्छौँ त? हेमोरेजिक स्ट्रोक भनेर चाहिँ भन्छौँ, ठिक छ। यो चाहिँ टाइप भयो है त। यो चाहिँ के भयो भने टाइप भयो। के को टाइप भयो त? स्ट्रोकको टाइप भयो, हैन। अब यो कारणको आधारमा भयो है त। कारणको आधारमा तपाईले भन्छ एटियोलोजीको आधारमा ब्रेन स्ट्रोकको टाइप कतिवटा छ भने दुईटा छ। त्यसपछि हामी हेर्छौँ कि प्रोग्रेसनको आधारमा, हैन, प्रोग्रेसनको आधारमा स्ट्रोकको टाइप हुन्छ। जस्तो कि कुनै व्यक्तिलाई बिस्तारै बिस्तारै हुन सक्छ है त, एकैचोटि झ्याप्प बन्द नभएर बिस्तारै हुन्छ है, त्यसलाई हामी प्रोग्रेसिभ स्ट्रोक भनेर भन्छौँ है त। अथवा कुनै व्यक्तिलाई सडन विदिन 5 सेकेन्डको लागि चाहिँ हुन्छ, जसलाई चाहिँ हामीले यो ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक भन्छ, ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक, अथवा यसको अर्को नाम मिनी स्ट्रोक पनि हो, मिनी स्ट्रोक है त। त प्रोग्रेसनको आधारमा एउटा ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक भयो जसलाई हामीले मिनी स्ट्रोक भन्छौँ। अर्को एउटा हुन्छ प्रोग्रेसिभ स्ट्रोक। अर्को एउटा चाहिँ के हुन्छ भने कम्प्लिट स्ट्रोक पनि हुन्छ, कम्प्लिटेड स्ट्रोक, ठिक छ। अब यो तीनवटा चाहिँ प्रोग्रेसनको आधारमा चाहिँ स्ट्रोक छ। तीनवटा चाहिँ के को आधारमा हुन्छ भने प्रोग्रेसनको आधारमा हुन्छ है। अब यो जुन ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक जुन हुन्छ नि, यो टिआइए भन्छ यसलाई, हैन, टिआइए, ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक। यो भनेको चाहिँ के हो भने कुनै व्यक्तिलाई, हैन, कुनै व्यक्तिलाई सडेन यहाँनिर जुन रक्तनली छ, हैन, त्यो रक्तनलीमा चाहिँ के भयो भने सडेन यहाँनिर क्लट फर्मेसन भयो है त। र क्लट फर्मेसन भएपछि त्यो बिरामीलाई चाहिँ के भयो त? सिम्टम देखा पर्यो स्ट्रोकको, हैन, सिम्टम्स देखा पर्यो, साइन देखा पर्यो है। र फेरि त्यो के हुन्छ त भन्दाखेरि आफसे आफ डिजोल्भ भइहाल्छ त्यो है त। आफसे आफ चाहिँ के भइहाल्छ त? त्यो डिजोल्भ भइहाल्छ क्लट, हैन? र यो चाहिँ के भन्छ भने transient ischemic stroke within 24 hours, 24 घन्टाभित्रमा यो आफै ठिक भएर जान्छ। के भएर जान्छ रे? आफै ठिक भएर जान्छ। स्ट्रोकको साइन एन्ड सिम्टम आयो तर 24 घन्टाभित्रमा यो आफै ठिक भएर गयो, त्यसलाई हामी के भन्छौँ त? ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक भनेर भन्छौँ, हैन? तर याद गर्नुहोला, जुन व्यक्तिलाई यो ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक हुन्छ नि, हो, त्यसलाई चाहिँ हामी फ्युचर रिस्कको लागि एकदम महत्त्वपूर्ण छ। फ्युचरमा त्यो व्यक्तिलाई मेजर स्ट्रोक आउने एकदम धेरै हाई रिस्क हुन्छ, फ्युचरको लागि एकदम धेरै रिस्क हुन्छ, ठिक छ। ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक भन्नाले हामी यसरी बुझौँ कि यो एउटा मिनी स्ट्रोक हो, व्यक्तिलाई सडन सिम्टम आउँछ तर 24 घन्टाभित्रमा आफै हराएर जान्छ, ठिक भएर जान्छ। तर जुन व्यक्तिलाई टिआइए भएको छ, ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक भएको छ, त्यो व्यक्तिलाई भोलिको दिनमा मेजर स्ट्रोक, ठुलो स्ट्रोक आउने एकदम धेरै हाई जोखिम हुन्छ। Future risk for major stroke, त्यसलाई हामी के भन्छौँ त? टिआइए भनेर भन्छौँ। अर्को चाहिँ एउटा स्ट्रोक चाहिँ के छ भने, अर्को चाहिँ एउटा स्ट्रोक के छ त भन्दा उसको क्लटिङ एकदम सानो छ, क्लट एकदम सानो छ, अहिले यस्तो छ, भोलि बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ र पूर्ण रूपमा एक दिन कम्प्लिट भएर जान्छ। त्यसलाई हामी के भन्छौँ त? जो बिस्तारै बिस्तारै बढिरहेछ ब्लकेज, त्यसलाई हामी प्रोग्रेसिभ भन्छौँ र एकैचोटि पूर्ण रूपमा चाहिँ ब्लक भइरहेछ त्यसलाई हामी कम्प्लिट स्ट्रोक भनेर चाहिँ भन्छौँ है। त प्रोग्रेसनको आधारमा स्ट्रोकको चाहिँ तीनवटा टाइप भयो र कारणको आधारमा स्ट्रोकको कतिवटा टाइप भयो त? दुईटा टाइप भयो, एउटा इस्केमिक स्ट्रोक, अर्को चाहिँ हेमोरेजिक स्ट्रोक। इस्केमिक स्ट्रोक भन्नुको अर्थ चाहिँ के त हैन, ब्रेनलाई रक्तनली जुन सप्लाई गरिरहेछ त्यो रक्तनली ब्लकेज भयो हैन, र ब्लकेज भइसकेपछि यसले सप्लाई गर्ने जुन पार्ट थियो त्यो पार्टमा अक्सिजन पुग्न सकेन, न्युट्रिसन पुग्न सकेन र त्यहाँको ब्रेन सेल डेथ भयो भने त्यो चाहिँ इस्केमिक स्ट्रोक भयो, अक्सिजनको कमीले। इस्केमिया भनेको अक्सिजनको कमी हुनु। हेमोरेजिक भनेको के भयो त? त्यो आर्टरी नै रप्चर भयो, एकदमै हाई प्रेसर भयो, हाइपरटेन्सनले गर्दा एकदम रक्तनली नै फुट्यो, that is haemorrhagic stroke हैन। कारणको आधारमा, प्रोग्रेसनको आधारमा स्ट्रोकको कतिवटा टाइप भयो त? तीनवटा, एउटा ट्रान्जिएन्ट इस्केमिक स्ट्रोक, एउटा प्रोग्रेसिभ स्ट्रोक र एउटा कम्प्लिट स्ट्रोक। कुन प्रकारको स्ट्रोक 24 घन्टामा आफै ठिक भएर जान्छ?
टिआइए।
ओके, कुन प्रकारको चाहिँ आफै ठिक भएर जाने? टिआइए हैन। र फ्युचरको लागि एकदम धेरै रिस्क भनेको चाहिँ टिआइए नै हो, ठिक छ। अब चाहिँ हामी हेरौँ रिस्क फ्याक्टर अफ स्ट्रोक, जोखिम तत्व, रिस्क फ्याक्टर हैन। रिस्क फ्याक्टर चाहिँ के हो त? रिस्क फ्याक्टरलाई हामी दुई तरिकाले चाहिँ लेख्छौँ है त। एउटा मोडिफिएबल रिस्क फ्याक्टर, प्राय जसो नन कम्युनिकेबल डिजिजमा यो रिस्क फ्याक्टरलाई दुईटामा क्लासिफाई गरिन्छ, एउटा मोडिफिएबल रिस्क फ्याक्टर र अर्को चाहिँ नन मोडिफिएबल रिस्क फ्याक्टर। एउटा मोडिफिएबल र एउटा नन मोडिफिएबल। मोडिफिएबल रिस्क फ्याक्टरमा के भयो? हाइपरटेन्सन, उच्च रक्तचापलाई कन्ट्रोल गर्न सकिन्छ, मोडिफाई गर्न सकिन्छ। डायबिटिज मेलाइटसलाई कन्ट्रोल गर्न सकिन्छ। ओबेसिटी धेरै हाई छ, कोलेस्ट्रोल धेरै हाई छ, यसलाई कन्ट्रोल गर्न सकिन्छ। सिगरेट स्मोकिङ है त, सिगरेट स्मोकिङले चाहिँ के गर्छ भने शरीरमा अक्सिडेटिभ स्ट्रेस पैदा गर्छ। सिगरेट स्मोकिङले के गर्छ भने अक्सिडेटिभ स्ट्रेस पैदा गर्छ, जसले गर्दाखेरि के हुन्छ त? स्ट्रोक हुन्छ र क्लट फर्मेसन हुन्छ। सिगरेट स्मोकिङ पनि मेजर रिस्कमा पर्छ। अल्कोहोलिजम है त, अत्याधिक मदिरा सेवन गर्ने अल्कोहोलिजम, सेडेन्टरी लाइफस्टाइल होइन, एकदमै अलिकति पनि फिजिकल वर्क नभएको, sedentary lifestyle modifiable risk factor हो। स्ट्रेस पनि पर्छ है त, अत्याधिक तनाव पनि हो रिस्क फ्याक्टरमा, स्ट्रेस, यिनीहरू चाहिँ मोडिफिएबल रिस्क फ्याक्टर हो, ठिक छ। नन मोडिफिएबल रिस्क अरू के हुन सक्छ?
Oral contraceptive pill sir.
OCP एउटा एकदमै रेयर हो, करोडौँमा एकजनालाई होला, तर त्यति धेरै रिसर्च र फोकस चाहिँ गरेको छैन। नन मोडिफिएबल रिस्क फ्याक्टर उमेर, age more than 45 years, जब 45 वर्ष कट्यो मान्छेलाई एनसिडी रोगहरू चाहिँ लाग्ने बढी सम्भावना छ। स्ट्रोक मेलमा बढी हुन्छ कि फिमेलमा बढी हुन्छ, के लाग्छ तपाईँहरूलाई? मेलमा बढी छ है त स्ट्रोक। यदि फ्यामिली हिस्ट्री छ, कसैको घरमा स्ट्रोक भएको छ भने then chances चाहिँ हुन्छ, ठिक छ। यिनीहरू भनेको चाहिँ के भयो त? यिनीहरू भनेको नन मोडिफिएबल रिस्क फ्याक्टर भयो। मोडिफिएबल रिस्क फ्याक्टरमा मोडिफाई गर्न मिल्ने, नन मोडिफिएबल रिस्क फ्याक्टरमा के त भन्दाखेरि भने मोडिफाई गर्न नमिल्ने, नन मोडिफिएबल रिस्क फ्याक्टर, ठिक छ। अब स्ट्रोकलाई चाहिँ एउटा के भन्छ त भने बी फास्ट भनेर एउटा एप्रोच गरेको छ है त। स्ट्रोकलाई नि बी फास्ट एप्रोच भनेर भन्छ कि बी फास्टमा जति पनि यो अक्षरहरू लेखिएको छ, यो यदि सिम्टम कसैलाई आयो भने यो चाहिँ स्ट्रोक हो, यसलाई चाँडै हस्पिटलमा चाहिँ लैजानु भनेर भन्छ बी फास्ट एप्रोचले। कहिलेकाहीँ यो बी फास्ट एप्रोच पनि हजुरहरूलाई इक्जाममा सोधिन सक्छ। Write a short note about fast approach of stroke भनेर पनि इक्जाममा सोधिन सक्छ है। बीबाट चाहिँ के हुन्छ भने ब्यालेन्स, बीबाट के हुन्छ भने ब्यालेन्स। अब ब्यालेन्सलाई हामी के लेखौँ त याद, लस अफ ब्यालेन्स है त, loss of balance, loss of balance है, loss of balance or coordination। अचानक कसैलाई एकदम चक्कर लाग्यो हैन, शरीर नै थाम्न सकिएन भने एउटा बीबाट यो भयो। ईबाट चाहिँ के हुन्छ भने चेन्जेस इन भिजन है त, चक्करको साथसाथै आँखाबाट धमिलो देख्ने हैन, चेन्जेस इन भिजन, ठिक छ। एफबाट चाहिँ के हुन्छ भने dropping the feature on one side of face है, dropping of face one side, अनुहारको एक साइडतिर के हुन्छ त भने मुख बाङ्गिनु, ड्रपिङ अफ फेस भन्छ वान साइड। एबाट चाहिँ के हुन्छ भने विकनेस इन आर्म, एबाट आर्म, हात चलाउन सकिएन, अचानक लुलो फिल हुन थाल्यो, ठिक छ। एसबाट चाहिँ के छ भने डिफिकल्टी इन स्पिच है, डिफिकल्टी इन स्पिच, बोल्दाखेरि चाहिँ गाह्रो हुन थाल्ने, difficulty in speech or understanding also, उसले केही बुझ्न पनि सक्दैन, एउटा यो पनि फिचर भयो, ठिक छ। टीबाट चाहिँ के भन्छ भने टाइम, एकदमै समयको चाहिँ ख्याल गर्नु पर्यो र तुरन्त इमर्जेन्सी डिपार्टमेन्टमा लानु पर्यो है त, इमर्जेन्सीमा लानु पर्यो जहाँ न्युरोलोजिकल सर्भिस छ, अथवा कल गर्नु पर्यो कतिमा त 911 है। बी फास्ट एप्रोच चाहिँ के को लागि हो त? स्ट्रोकको लागि हो। कुनै पनि व्यक्तिलाई सडेन चक्कर लाग्न थाल्यो, उसको शरीरको कोअर्डिनेसन बिग्रियो, आँखाबाट धमिलो भयो, अनुहारको एक साइडतिरको फेस ड्रप भयो, मुख बाङ्गियो, हात अथवा खुट्टा लुलो हुन थाल्यो, बोली लडबडिन थाल्यो हैन, तर मान्छे होसमै छ भने हामी के गर्नु बुझ्नु पर्यो त यो बिरामीलाई चाहिँ स्ट्रोक हुन लागेको हो भनेर वार्निङ साइन हो है त। यो भनेको अर्ली वार्निङ साइन हो स्ट्रोकको, ठिक छ, अर्ली वार्निङ साइन।
अब यो अर्ली वार्निङ साइनमै चाहिँ हस्पिटलमा पुर्यायो भने त्यो स्ट्रोकबाट चाहिँ, मेजर स्ट्रोकबाट चाहिँ बचाउन चाहिँ सकिन्छ। त्यो पनि के भन्छ त डक्टरले, विदिन 4 to 6 hour चाहिँ पुर्याउन सक्यो भने, ठिक छ। स्ट्रोकको चाहिँ यो के छ त वार्निङ साइन हो है। अब हामी हेरौँ अरू क्लिनिकल फिचरहरूमा चाहिँ के छ त, हैन, सिम्टम, हैन। क्लिनिकल फिचरमा बिरामीले चाहिँ के भन्न सक्छ त डक्टरलाई? स्ट्रोकको क्लिनिकल फिचर यो हामी सबैले हेरेको होला, कसैलाई प्यारालाइसिस भएको, स्ट्रोक भएको हेरेको होला। के भन्छ भने बिरामीको भनाइ के हुन्छ भने एकदमै टाउको दुख्यो भनेर भन्छ है त, हेडेक अचानक है त, भर्खर एकछिन अगाडि कुरा गर्दै थियो, अचानक टाउको समाएर रुन थाल्यो, सडन है त। र कस्तो त भन्दाखेरि पनि severe, sudden and severe headache, progressive headache होइन, ठिक छ, अचानक जोरले टाउको दुख्न थाल्यो, त्यो पनि कडा खालको, होइन। एउटा यो क्लिनिकल फिचर हो। अर्को क्लिनिकल फिचर के हो त भने भोमिटिङ, बान्ता गर्न हो, होइन, भोमिटिङ हुन्छ। बिरामीलाई के हुन थाल्छ भने छटपट छटपट हुन थाल्छ, रेस्टलेसनेस है, यस्तो प्रकारको क्लिनिकल फिचर चाहिँ देखा पर्छ। जब तपाईँ बिरामीलाई चेकअप गर्नुहुन्छ भने के के साइन भेटाउनुहुन्छ त, होइन? साइनमा चाहिँ के के भेटाउनुहुन्छ भने है, साइनमा टेम्परेचर लिनुहुन्छ भने टेम्परेचर पनि त्यति बेला के हुन्छ त इन्क्रिज, पाइरेक्सिया भएको हुनसक्छ, टेम्परेचर बढेको हुनसक्छ, होइन। बिरामीको रेस्पिरेसन रेट हेर्नुभयो भने एबनर्मल है त, एबनर्मल रेस्पिरेसन रेट आउँछ, ठिक छ। त्यसपछि ब्लड प्रेसर लिनुभयो भने मेबी ब्लड प्रेसर बढेको हुनसक्छ, हाइपरटेन्सन हुनसक्छ है। पल्स रेट लिनुभयो भने पल्स चाहिँ डाउन भएको हुन्छ, ब्रेडिकार्डिया, हार्ट रेट कमी भइराखेको चाहिँ हुन्छ है। एबनर्मल ब्रिदिङ, यो भाइटल्स लिँदाखेरि हामी सिभिओको बिरामीमा यस्तो प्रकारको फिचर चाहिँ देखा पर्छ, हैन। अब इन्ट्राक्रेनियल प्रेसर चाहिँ के हुन्छ त बढ्छ, इन्ट्राक्रेनियल प्रेसर बढ्छ है। सिभिए भएको बिरामीमा इन्ट्राक्रेनियल प्रेसर चाहिँ बढ्छ। इन्ट्राक्रेनियल प्रेसर बढ्यो भने बिरामीको ब्लड प्रेसर बढी बढेको हुन्छ, पल्स रेट कम भएको हुन्छ र रेस्पिरेसन रेट चाहिँ के हुन्छ भने एबनर्मल हुन्छ, ठिक छ। कुनै पेसेन्टलाई चाहिँ उसको मस्तिष्कको प्रेसर, इन्ट्राक्रेनियल प्रेसर बढेको छ भने ब्लड प्रेसर बढ्ने, पल्स रेट घट्ने र रेस्पिरेसन रेट चाहिँ एबनर्मल हुने, यो चाहिँ फिचर चाहिँ देखा पर्छ है। अर्को जुन हामीले कुरा गर्यौँ नि कि focal neurological deficit, focal neurological deficit, यो भन्नुको अर्थ के भयो त? अब सबैले बुझ्नु भएको होला। जस्तो कि ब्रेनको मान्नुहोस् कि यो पार्टमा हैन, यो पार्टमा हाम्रो मोटर एरिया छ, जसले गर्दाखेरि के छ त भन्दा हाम्रो बडीको पार्टमा चाहिँ हात हैन, ह्यान्ड, फुट चलाउनमा मद्दत गरिरहेछ। अब यो राइट के भन्छ भने यो राइट साइडको मोटर एरिया छ भने यो यदि ड्यामेज भएको छ भने उसको लेफ्ट साइडको चाहिँ के हुन सक्छ त ह्यान्ड र लेग, फिट यो चल्न सक्दैन, चल्न सक्दैन। यसैले हामी के भन्छौँ त न्युरोलोजिकल डेफिसिट भनेर भन्छौँ, न्युरोलोजिकल डेफिसिट हैन। त फोकल न्युरोलोजिकल डेफिसिट जुन छ, ब्रेनको कुनै पार्टमा इन्जुरी भएर त्यसले गर्नुपर्ने काममा ह्यारासमेन्ट आउनु, कमी आउनु, यो विशेष गरेर कसमा देखा पर्छ त मोर कमन इन इस्केमिक भन्दा पनि नि मोर कमन इन हेमोरेजिक स्ट्रोकमा देखा पर्छ, more common in hemorrhagic stroke है। फोकल न्युरोलोजिकल डेफिसिट कसमा बढी देखा पर्छ त? यो चाहिँ हेमोरेजिक स्ट्रोकमा देखा पर्छ फोकल न्युरोलोजिकल डेफिसिट है। यी क्लिनिकल फिचरहरू चाहिँ भयो। अलिकति समराइज गरौँ। क्लिनिकल फिचरमा चाहिँ के हुन्छ त? क्लिनिकल फिचर हामी लेख्दाखेरि एउटा वार्निङ साइन लेखिदिनु पर्यो। अर्को कुरा, यदि हेमोरेजिक स्ट्रोक छ भने फोकल न्युरोलोजिकल डेफिसिट हुन्छ भने लेख्नु पर्यो। इन्ट्राक्रेनियल प्रेसर बढेको छ भने यो सबै फिचरहरू चाहिँ लेख्नु पर्यो। त्यसपछि बिरामीले टाउको दुख्ने, भोमिटिङ हुने, रेस्टलेसनेस हुने, यदि हेमोरेजिक स्ट्रोक छ, फोकल न्युरोलोजिकल डेफिसिट छ भने हात खुट्टाहरू नचल्ने, यस्तो फिचरहरू चाहिँ आउन सक्छ क्लिनिकल फिचर। अब चाहिँ हामी कुरा गरौँ इन्भेस्टिगेसन, होइन? इन्भेस्टिगेसनमा के गर्न सकिन्छ त सिभिए को इन्भेस्टिगेसनमा? सिभिए को इन्भेस्टिगेसनमा एउटा जाँच हुन्छ एनसिसिटी भनेर, एनसिसिटी है। एनसिसिटी के को त? हेडको, टाउको है। यसको पुरा नाम के होला त एनसिसिटी को? Non contrast enhanced CT scan भनेर भन्छ है। Non contrast enhanced CT scan भनेर भन्छ है त। NCCT test, brain stroke diagnosis गर्नको लागि एनसिसिटी टेस्ट हुन्छ, non contrast enhanced CT scan. यसमा कन्ट्रास्ट जुन भेनबाट दिएर गर्छ नि प्रायः जसो, यसमा नन कन्ट्रास्ट, कन्ट्रास्ट नदिइकन सिटी स्क्यान गर्छ, नन एनसिसिटी है। यो गर्दाखेरि चाहिँ ब्रेनको टिस्युलाई अब्जर्भ गरिन्छ, होइन? अब त्यसमा चाहिँ रिपोर्टमा रेडियोलोजिस्टले लेख्छ है हाइपरडेन्स भनेर, हाइपरडेन्स र अर्को कुरा हाइपोडेन्स। अब यति धेरै डिपली त इक्जाममा नआउला, अलिकति हामी जानिराखौँ। हाइपरडेन्स र हाइपोडेन्स है। हाइपरडेन्स चाहिँ तपाईँको, हाइपरडेन्स चाहिँ व्हाइट कलरको, हाइपरडेन्समा चाहिँ के हुन्छ भने व्हाइट कलरको फिचर चाहिँ देखा पर्छ है। ब्रेनमा यस्तो व्हाइट कलरको चाहिँ लेजन देखा पर्छ, जसलाई हामीले हाइपरडेन्स भन्छौँ। हाइपोडेन्समा चाहिँ के हुन्छ भने हाइपोडेन्समा यस्तो ब्ल्याक कलरको चाहिँ लेजन चाहिँ सिटी स्क्यानमा देखा पर्छ, त्यसलाई हामीले हाइपोडेन्स भनेर भन्छौँ है। अब यो हाइपरडेन्स के हुन्छ भने हेमोरेजिक स्ट्रोकमा देखा पर्छ, हेमोरेजिक स्ट्रोकमा। र यो हाइपोडेन्स इस्केमिक स्ट्रोकमा देखा पर्छ। र जस्ट हामीले इक्जाममा नि यति डिटेल कुरा लेख्नु छैन, एन यो यति लेखिदिनु छ इन्भेस्टिगेसनमा, ठिक छ। अरू अरू इन्भेस्टिगेसन हुन्छ, एमआरआई, म्याग्नेटिक रिजोनेन्स इमेज, हैन। त्यसपछि अरू पनि हुन्छ lumbar puncture test, lumbar puncture test. त्यसपछि अब हेमाटोलोजिकल जाँचहरू त भइ नै हाल्यो, हैन। हेमाटोलोजिकल टेस्ट भइ नै हाल्यो, जस्तो कि सिबिसी, हैन, टोटल काउन्ट, इएसआर, क्रिएटिनिनहरू, यी सबै जाँचहरू चाहिँ भइ नै हाल्यो है। अब आउँछ कि treatment of stroke. Health post लेभलमा सोधेको छ भने हेल्थ पोस्ट लेभलमा केही पनि छैन यसको, जस्ट भाइटल साइन हेर्ने, रिफर गरिदिने हो, हैन। तर जस्ट ट्रिटमेन्ट मात्र सोधेको छ, हेल्थ पोस्ट सोधेको छैन भने हामीले अलिकति बुझ्न चाहिँ पर्यो, हैन। अब ट्रिटमेन्टमा चाहिँ के हुन्छ भने एउटा जेनरल ट्रिटमेन्ट हुन्छ है त, र एउटा चाहिँ के हुन्छ त स्पेसिफिक ट्रिटमेन्ट हुन्छ। जेनरल र अर्को चाहिँ स्पेसिफिक। अब जेनरल भन्नाले विशेष गरेर केही अरू कारणहरूले गर्दा स्ट्रोक भएको छ भने त्यो चाहिँ जेनरलमा पर्यो, हैन। स्पेसिफिक भनेको चाहिँ त्यो स्ट्रोकको विशेष उपचार नै चाहिँ के हो त, त्यो भयो है। अब जेनरल ट्रिटमेन्टमा चाहिँ के भन्छ भने हाइपरटेन्सन छ भने हाइपरटेन्सन छ भने पहिला बिरामीलाई एन्टी हाइपरटेन्सिभ मेडिसिनहरू सुरु गर्नु पर्यो है। डायबिटिज छ भने ओरल ट्याब्लेट दिनु पर्यो, anti diabetes medicine, anti diabetes अथवा इन्सुलिन पनि चलाउनु पर्यो हैन, डायबिटिज छ भने, ठिक छ। इन्ट्राक्रेनियल प्रेसर इन्क्रिज भएको छ भने त्यसको लागि चाहिँ दिने मेडिसिन भनेको डाइजिपाम हैन, डाइजिपाम हो, ठिक छ। त्यसपछि के त मिडाजोलाम, मिडाजोलाम ताकि सिजरहरू कम होस्, मिडाजोलाम हैन। त्यस्तै फेनिटोइन है, यो सबै आइसिपी बढेर सिजर आएको छ भने हामी यसलाई कम गर्न सक्छौँ, ठिक छ। कोलेस्ट्रोल छ भने है, हाई लिपिडको बिरामी छ भने हैन, हाई लिपिडको बिरामी छ भने के गर्नु पर्यो त? स्ट्याटिन मेडिसिनहरू चलाउनु पर्यो। स्ट्याटिनमा आइदर रोजुभास्टाटिन अथवा एटोरभास्टाटिन, एटोरभास्टाटिन यो जेनरल म्यानेजमेन्टमा पर्यो हैन। यदि स्ट्रोक भएर, हजुर कसैले केही बोल्नुहुन्छ क्या? सेरिब्रल इडिमा छ भने हैन, सेरिब्रल इडिमा छ भने सेरिब्रल इडिमा कम गर्नको लागि के दिनु पर्यो त? सेरिब्रल इडिमा कम गर्नको लागि डेक्सामेथासोन दिनु पर्यो। सेरिब्रल इडिमा छ भने डेक्सामेथासोन चलाउनु पर्ने चाहिँ हुन्छ है। यो म्यानेजमेन्ट भनेको चाहिँ के भयो त? यो म्यानेजमेन्ट भनेको जेनरल म्यानेजमेन्ट है, ठिक छ। त्यसपछि स्ट्रोकको चाहिँ के छ त भन्दाखेरि specific management, specific management, general management पछि अब हामी हेरौँ स्पेसिफिक म्यानेजमेन्ट। अब स्पेसिफिक म्यानेजमेन्टमा पनि दुई तरिकाको छ है। स्पेसिफिक म्यानेजमेन्ट इस्केमिक स्ट्रोक छ भने त्यसको छुट्टै छ, हेर्नुहोस् है। इस्केमिक स्ट्रोक चाहिँ के छ त? आर्टरीलाई ब्लक गरेको छ हैन। इस्केमिया छ भने, इस्केमिक स्ट्रोक छ भने त्यसमा चाहिँ पहिला क्लोट फर्मेसन नहोस् भनेर त्यसमा ओरल एस्पिरिन चाहिँ चलाउँछ। ओरल एस्पिरिन 325 mg start सुरुमा हैन। त्यसपछि के गर्ने त भन्दा एस्पिरिनको 75 mg हैन ओडी पर डे है एस्पिरिन इस्केमिक स्ट्रोकमा। त्यसपछि अर्को ट्याब्लेट क्लोपिडोग्रेल पनि आउँछ है त। क्लोपिडोग्रेल रगतलाई पातलो गर्ने ब्लड थिनर 325 mg यो पनि स्टार्ट। त्यसपछि then 25 mg, 25 mg BD at least यो एक वर्षसम्म, 1 इयर्स इस्केमिक स्ट्रोकको लागि है। यदि हेमोरेजिक स्ट्रोक छ भने हैन, अब हेमोरेजिक स्ट्रोक छ भने टाउको नै खोल्नु पर्यो डक्टरले, न्युरोसर्जन डक्टरले गर्ने हो हेमोरेजिक स्ट्रोकमा। हेमोरेजिक स्ट्रोकमा चाहिँ के छ त भने जुन ब्लड चाहिँ जहाँ जमिराखेको छ त्यो ब्लडलाई इभ्याकुएट गर्नु पर्यो, निकाल्नु पर्यो हैन, इभ्याकुएसन गर्नु पर्यो, इभ्याकुएसन अफ ब्लिड, जुन ठाउँमा चाहिँ ब्लिडिङ भएको छ निकाल्नु पर्यो। कसरी त? टाउको खोलेर, बाई क्रेनियोटोमी भन्छ हैन। टाउको खोल्ने अपरेसनलाई के भन्छ त? क्रेनियोटोमी भन्छ। क्रेनियोटोमी गरेर चाहिँ के गर्नु पर्यो त? हेमोरेजलाई निकाल्नु पर्यो है। अब कहिलेकाहीँ त्यो सिएसएफ बस्ने ठाउँ जुन हुन्छ सब एरेक्नोइड स्पेस, त्यसमा पनि ब्लिडिङ भएको छ भने चल्ने मेडिसिन चाहिँ आइभी निमोडिपिन रहेछ है त। आइभी निमोडिपिन, आइभी निमोडिपिन है। यो चाहिँ तपाईँको सब एरेक्नोइड हेमोरेज छ भने, सब एरेक्नोइडमा हेमोरेज छ भने त्यो भनेको चाहिँ के त? स्ट्रोकको फाइनल ट्रिटमेन्ट, न्युरोसर्जनले गर्ने ट्रिटमेन्ट। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ
एक्सक्युज मी।
हजुर।
ब्रेन त्यो भन्नुभयो नि, ब्रेन खोल्नुपर्छ एन्टिक्यागुलेन्ट भएपछि वारफारिन र हेपारिनले हुँदैन?
यसमा चाहिँ चल्ने भनेको चाहिँ तपाईँको एस्पिरिन र क्लोपिडोग्रेल हो, होइन? अब वारफेरिन र हेपारिन चाहिँ चल्दैन त्यो, विशेष गरेर आर्ट्री ब्लकेजहरूमा चाहिँ यो चाहिँ चल्दैन। वारफेरिन र हेपारिनहरूले गर्दाखेरि त्यो प्रोथ्रोम्बिन टाइमहरू चाहिँ त्यसले झन् बढिरहेको हुन्छ र त्यसले गर्दाखेरि रगत बाक्लो हुने सम्भावना हुन्छ र झन् रिस्क पनि हुन्छ इन्ट्राक्रेनियल ब्लिडिङ हुने। त्यही भएर यो एस्पिरिन र क्लोपिडोग्रेल, हाम्रो लेभलमा एस्पिरिन र क्लोपिडोग्रेल हो। र हेमोरेजिक स्ट्रोकको लागि evacuation of bleed site by craniotomy specific ट्रिटमेन्टमा। Maybe इक्जाममा रिटर्नमा यो स्पेसिफिक हामीलाई नसोध्ला, बाई the way treatment सोधेको छ भने हाम्रो लेभलमा प्रिभेन्सन अफ स्ट्रोक इम्पोर्टेन्ट छ है त। कसरी रोकथाम गर्ने, प्रिभेन्सन अफ स्ट्रोक, स्ट्रोकको रोकथाम कसरी गर्ने त, हैन? अब रोकथाम कसरी गर्ने त प्रिभेन्सनमा भन्दाखेरि के के हुन सक्छ त? लाइफ स्टाइल मोडिफिकेसन, हैन, लाइफ स्टाइल मोडिफिकेसन। अरू के हुन सक्छ? प्राइमरी प्रिभेन्सन, प्राइमरी प्रिभेन्सन अथवा हाइपरटेन्सनहरू छ भने then त्यसको ट्रिटमेन्ट गरेर सेकेन्डरी प्रिभेन्सन, हैन, एउटा यो पनि उपाय छ। अरू के उपाय छ त? Stress free life, stress free life, हैन। अरू के प्रिभेन्सन छ? वेट रिडक्सन, वेट रिडक्सन। त्यसपछि हाइपरटेन्सन छ भने, हैन, प्रोपर म्यानेजमेन्ट गर्नु पर्यो, हैन, केयरलेस चाहिँ हुनु भएन। Proper management of hypertension, diabetes mellitus, हैन। स्मोकिङ गर्ने हेबिट छ भने एभोइड स्मोकिङ अथवा cessation of smoking, avoid smoking, हैन। यी कुराहरू चाहिँ हाम्रो लेभलमा प्रिभेन्सन अफ स्ट्रोक, स्ट्रोकलाई चाहिँ यसरी प्रिभेन्ट गर्न चाहिँ सकिन्छ। अब अर्को मोस्ट इम्पोर्टेन्ट कुरा कम्प्लिकेसन चाहिँ के हुन्छ त? जटिलता। स्ट्रोक भयो भने के सडन मान्छेको डेथ हुन्छ त? हुँदैन नि त। अहिले त धेरै साइन्स डेभलप भइसक्यो। कम्प्लिकेसन चाहिँ के हुन्छ भने नि, स्ट्रोक भएर यदि बिरामी लडेको छ भने नि उसको मुखमा चाहिँ सेक्रेसनहरू भइरहेको हुन्छ है, पिज सेक्रेसन भइरहेको हुन्छ। समटाइम स्ट्रोकको बिरामीले आफ्नो मुखको थुकहरू, र्यालहरू एस्पिरेट गर्यो भने त्यसले चाहिँ एस्पिरेसन निमोनिया गराइदिन सक्छ। त्यही भएर स्ट्रोक भएपछि मान्छेलाई धेरै केयर गर्नुपर्छ। एस्पिरेसन निमोनियाले धेरैको डेथ भएको छ। स्ट्रोकले गर्दा पनि नि, स्ट्रोकले त पछि डेथ भयो, तर पहिला एस्पिरेसन निमोनियाले नै डेथ भयो। त्यसपछि सिजर आउँछ स्ट्रोक भएको बिरामीले, एउटा कम्प्लिकेसन हो, हैन। र स्ट्रोकले गर्दा कुन सकमा जान्छ त मान्छे? न्युरोजेनिक सकमा जान्छ। कुन सकमा जान्छ? न्युरोजेनिक सकमा जान्छ। अरू कम्प्लिकेसन के हुन सक्छ त? प्यारालाइसिस हुन सक्छ, हातखुट्टाहरू नचल्ने चाहिँ हुन सक्छ है। यी कुराहरू चाहिँ स्ट्रोकको चाहिँ के छ त? कम्प्लिकेसन छ, ठिक छ। हाम्रो लेभलमा सोध्ने कुराहरू चाहिँ यति नै हो है। अलिकति माथिबाट ठुलै नोट भयो यो त, पठाइदिउँला नोट। स्ट्रोकको बारेमा चाहिँ हाम्रो लेभलमा सोध्नु पर्ने कुरा चाहिँ यति हो है। ल, यहाँसम्म त सबैले बुझ्नु भएको रहेछ होइन?
ओके, क्लियर छ है। ल ठिक छ। आज चाहिँ आजको लागि चाहिँ तपाईँको होमवर्क तपाईँहरूलाई यही टपिकबाट छ है त, स्ट्रोकबाटै छ होमवर्क। र भोलिबाट म अरू सब्जेक्टहरू पढाउँछु। एकजना अब हाम्रो सन्दीप श्रेष्ठ सर हुनुहुन्छ, उहाँले चाहिँ क्लिनिकल सब्जेक्टहरू पढाउनुहुन्छ र म चाहिँ अब प्रिभेन्टिभ मेडिसिनहरूतिर, कम्युनिटी मेडिसिनतिर अब बाँकी हाम्रो सिलेबस अनुसार चाहिँ पढाउँछु है। होमवर्कमा हजुरहरूलाई चाहिँ के छ त भने डिफाइन स्ट्रोक, डिफाइन स्ट्रोक है, and causes of stroke, causes of stroke, clinical feature, management, सबै लेख्नु ल, management and prevention, prevention of stroke. ल यो चाहिँ तपाईँलाई आजको लागि है त। त्यसपछि अब हिजो चाहिँ दिएको क्वेसनको केही साथीहरूले चाहिँ यहाँनिर पठाउनु भएको रहेछ है। उहाँको चाहिँ थोरै म यहाँ रिभ्यू गर्छु है, तपाईँहरूलाई रिपिटेसन पनि हुन्छ। ल थोरै 2 मिनट चाहिँ हामी साथीको चेक गरौँ, हजुरहरूको रिपिटेसनको लागि हो। ल क्वेसन चाहिँ सिओपिडीबाट थियो होइन, define COPD, risk factor and etiology and management of COPD। हाम्रो बिकी यादवले पठाउनु भएको छ यो, रिभाइज पनि हुन्छ तपाईँहरूलाई है। COPD is defined as disease stage characterized by presence of, कति राम्रो लेख्नु भएको छ, एयर फ्लो अब्स्ट्रक्सन होइन। र मोस्ट इम्पोर्टेन्टली मैले भनेको थियो सिओपिडीको डेफिनेसनमा यो क्रोनिक ब्रोन्काइटिस र इम्फाइसीमा अनिवार्य लेख्नु छ भनेर भनेको थिएँ। सो उहाँले लेख्नु भएको रहेछ क्रोनिक ब्रोन्काइटिस र इम्फाइसीमाले गर्दा हुन्छ है। यतिको लेखेपछि फुल तपाईँले मार्क चाहिँ पाइन्छ है। थोरै अझै उहाँले जोड्नु भएको छ, it is a chronic slowly progressive disorder characterized airflow obstruction which does not change in markedly over several months। ठिक छ। अब डिफाइन गर्दाखेरि नि है याद गर्नु होला, थोरै उहाँले छोड्नु भएको छ। यो डेफिनेसन तपाईँले नलेखेर थोरै तपाईँले क्रोनिक ब्रोन्काइटिसको बारेमा, क्रोनिक ब्रोन्काइटिस के हो है, अनि then इम्फाइसीमा चाहिँ के हो हैन, यसको बारेमा लेख्नुभयो भने झन् सुन्न सुगम हुन्छ है त। क्रोनिक ब्रोन्काइटिस र इम्फाइसीमा लेख्नु, दुईटा डेफिनेसन लेख्नुभन्दा तपाईँले एउटै डेफिनेसनलाई चाहिँ छर्लङ्ग पार्नुभयो भने यसले चाहिँ तपाईँहरूको मार्कलाई चाहिँ हिट गर्छ। ठिक छ, एउटा यो कुरा भयो। रिस्क फ्याक्टरमा टोबाको स्मोकिङ लेख्नु भएको छ सुरुमा हैन, प्रायोरिटाइजेसन गर्नु ल रिस्क फ्याक्टरलाई, टोबाको भन्दा सिगरेट स्मोकिङ ल, टोबाको स्मोकिङ भन्दा सिगरेट स्मोकिङ, बुझ्ने भाषामा चुरोट खाने के, सिगरेट स्मोकिङ, सिगरेट स्मोकिङ लेख्नु पर्यो। इन्भाइरोमेन्टल पोल्युसन ठिक छ, बायोमास ठिक छ, अकुपेसनलहरू कुरा ठिक छ हैन, low socio poor nutrition, host factor, host factor भन्दा पनि हामीले यसलाई जेनेटिक फ्याक्टर हैन, जेनेटिक कजमा, जेनेटिकमा अल्फा 1 एन्टिट्राप्सिन इन्जाइमको कमी राम्रो छ। ल एटियोलोजीमा यहाँनिर मोस्ट कमन लेख्नु भएको छ स्मोकिङ, अरू अरू कुरा मिलेको छ। म्यानेजमेन्टमा चेस्ट एक्सरेको माथिपट्टि स्पाइरोमेट्री लेख्नु र स्पाइरोमेट्री कन्फर्म है त, कन्फर्मेट्री पनि लेख्नु ल, कन्फर्मेट्री एन्ड बेस्ट। ल त्यसपछि सिबिसी एसआर ठिक छ। अन एक्जामिनेसन, इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन। अस्कल्टेसनमा भेसिकुलर ब्रेदिङ साउन्ड सिओपिडीमा आउँदैन नि त। भेसिकुलर भनेको नर्मल ब्रेदिङ साउन्ड भयो हैन। अस्कल्टेसन गर्दाखेरि सिओपिडीको बिरामीमा आउने भनेको विजिङ हो के, विजिङ। र यदि इन्फेक्सन छ भने हैन, इन्फेक्सन छ भने अस्कल्टेसनमा आउने भनेको क्रेपिटेसन हो हैन। तपाई हामीलाई पो नर्मल भेसिकुलर ब्रेदिङ आउँछ त, सिओपिडीको बिरामीमा के आउँछ त? विजिङ आउँछ। ट्रिटमेन्ट राम्रो लेख्नु भएको छ, एक्स्ट्रा दिएको छ। एक्सासर्बेसन अफ सिओपिडीमा अक्सिजन थेरापी चल्छ, राम्रो कुरा हो। ब्रोन्कोडाइलेटर थेरापी लेख्नु भएको छ। कर्टिकोस्टेरोइड पनि ठिक छ। Hydrocortisone use for COPD patient but it not use routinely. हाइड्रोकोर्टिसोनको 200 mg dose लेख्नु होला, 100 देखि 200 mg IV BD। Diuretic therapy, diuretic therapy कुन बेला दिइन्छ? जब बिरामीलाई सिभियर डिस्निया हुन्छ, पल्मोनरी इडिमाको फिचर्सहरू हुन्छ भने डायुरेटिक दिनुपर्छ। जस्तो कि फ्रुसेमाइड 40 देखि 80 mg I orally, यहाँनिर extent of edema, pulmonary edema associated with incidence of hypokalemia, ठिक छ। एप्रोप्रिएट एन्टिबायोटिक थेरापी एमोक्सिक्लाभ लेख्नु भएको छ, लेभोफ्लक्सासिन, ठिक छ। अर्को हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम पढाइ भएको कुरा ल सबैजनाले सुन्नु ल, हजुरहरूको नै रिभाइज चाहिँ हुन्छ। Learning by repetition is one of the best method हैन। हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजममा लेख्नु भएको रहेछ। हाइपोमा टिएसएच लो, टिएसएच हाई राम्रो, T3 T4 high, TSH low धेरै राम्रो। Cause by Hashimoto disease, Graves disease राम्रो छ। Increase metabolic rate, basic metabolic rate BMR लेख्नु है त, BMR basic metabolic rate, decrease metabolic rate, cold intolerance, hypothyroidism, heat intolerance, hyper, weight gain, weight loss, palpitation र ब्राडिकार्डिया। पाल्पिटेसनमा अलिकति स्पेसिफिक टर्म दिनुहोस् है, मैले मजाले भनेको थिएँ। एन्जाइटीमा पनि पाल्पिटेसन हुन्छ, तर हाइ के भन्छ तपाईँको हाइपर उल्टो लेख्नु भएको छ, यो गलत छ ल। यो पाल्पिटेसन ब्राडिकार्डिया उल्टो भएको छ। हाइपरथाइरोइडिजममा ट्याकिकार्डिया हुन्छ है, हाइपरमा ट्याकिकार्डिया हुन्छ। र यो विशेष गरेर आराम गर्ने बेलामा रेस्टिङ ट्याकिकार्डिया हाइपरथाइरोइडिजम हुन्छ, रेस्टिङ ट्याकिकार्डिया, ठिक छ। हाइपरथाइरोइडिजममा रेस्टिङ ट्याकिकार्डिया हुन्छ। त्यसपछि हेभी मेन्स्ट्रुअल, ठिक छ। ट्रिटमेन्टमा फार्माकोलोजिकल, सर्जरी, रेडियोथेरापी र ट्रिटमेन्टमा युजुअली ट्रिटेड विथ लेभोथाइरोक्सिन्स, कार्बिमाजोलहरू पनि चल्छ। ल लगभग लगभग उहाँको राम्रो छ, थोरै थोरै कतै कतै मिस्टेक फर्स्ट डेको भन्दा अलि इम्प्रुभमेन्ट आएको छ है। तैपनि जेनरली उहाँले दुईटा क्वेसन होइन, दुईटा क्वेसनमा यो 10 मार्कको यो डिफाइन सिओपिडी रिस्क फ्याक्टर 10 mark क्वेसनमा 7/10 त उहाँले चाहिँ पाउनुभयो है, 7/10। त्यसपछि यसमा 4/5 त उहाँले पाउनुभयो, ठिक छ। अर्को कुरा यो यसमा त धेरै राम्रो छ, डिफरेन्समा त तपाईँको 4.5/5, थोरै एक ठाउँमा मात्र मिस्टेक छ उहाँको। यो रेस्टिङ ट्याकिकार्डिया हाइपरमा आउँछ र नर्मल अथवा समटाइम पाल्पिटेसन हाइपोमा पनि हुन्छ है। तर अलवेज ट्याकिकार्डिया कसमा हुन्छ त? हाइपरथाइरोइडिजममा हुन्छ, बेसिक मेटाबोलिक रेट बढेको हुन्छ। र त्यसपछि कोल्ड इन्टोलरेन्स अलिकति अझै थप्नु होला, स्किन कस्तो हुन्छ, आईको कुरा पढाएको थिएँ यो पनि थप्नुपर्छ। स्किन यसमा चाहिँ कस्तो हुन्छ त? स्वेटी हुन्छ, स्वेटिङ बढी हुन्छ हैन। आईमा चाहिँ एक्जोअप्थाल्मस हुन्छ हाइपरथाइरोइडिजममा।
थोरै एक दुई पोइन्ट अझै थप्नुभयो भने उहाँले चाहिँ राम्रो हुन्छ। ल, बिकीजीको आज फिडब्याक सबैलाई काम लागेको छ है। आजको चाहिँ होमवर्क सबैजनाले गर्नु होला। Define stroke, cause of stroke, clinical feature, management and prevention of stroke. भोलि फेरि ती 3 मिनट हामी दैनिक 3 to 5 minute review गर्छौँ एउटा एउटा सबैको पेपरको पालो पालो है त। र त्यो कुरा सबैलाई काम लाग्छ। यति भन्दै आजको क्लासलाई चाहिँ म एन्ड गर्छु। हस् त, सबैजनामा धन्यवाद। केही फिडब्याक छ भने हाम्रो च्याट बक्समा राख्नु होला। ओके, शम्भु चौधरी हुनुहुन्छ, शम्भु थारू लेख्नु भएको छ एन्ड सिना स्वस्तिकजी बुझ्नु भएको छ, क्लियर छ? ल ओके ओके ल।